प्रदेश नम्बर 2 ले प्रदेश प्रहरी ऐन 2075 विधेयक प्रमाणीकरण गरिसकेको छ। नेपालको संविधानको धारा 201 को उपधारा 2 बमोजिम प्रदेश प्रहरी ऐन ल्याएको 2 नम्बर प्रदेश सरकारले जनाएको छ। प्रदेश नम्बर 2 को सरकारले प्रहरी ऐन ल्याएर कार्यान्वयन गर्न लाग्दा समेत संघीय प्रहरी ऐन कहिले बन्ने हो भन्नेमा गृह मन्त्रालय नै अन्यलमा छ।
प्रहरी ऐन हैन को चाहिँ हामीले नेपाल प्रहरीबाट चाहिँ त्यसको मस्यौदा भयो हैन। त्यस पछाडि विज्ञहरूको पनि समूहले त्यसमा चाहिँ राय सुझावहरू पनि दिनुभयो, उहाँहरूको समेत समूहले। अनि हाम्रो मन्त्रालयमा वाइडर कन्सल्टेसन भयो हैन, छलफल गरेर हामीले त्यसको मस्यौदा तयार गरेर त्यसलाई रायको लागि कानुन मन्त्रालयमा पठाएका छौँ हैन। कानुन मन्त्रालयबाट आइसकेपछि त्यो प्रक्रियामा जान्छ।
सरकारले संघीय प्रहरी ऐन ल्याएको भए प्रदेश सरकार आलोचित हुनुपर्ने थिएन, तर केन्द्र सरकारले संघीय प्रहरी ऐन ल्याउन ढिलाइ गर्दा प्रदेश र केन्द्र प्रहरीबीच अन्तर्द्वन्द्व बढ्न सक्ने विज्ञहरूको भनाइ छ।
अब अहिले तपाईँले देख्नुभयो भने प्रदेश प्रहरीको छुट्टै एउटा व्यवस्था गर्ने ढङ्गले प्रदेश नम्बर 2 अगाडि बढिरहेको छ, जबकि सङ्घीय प्रहरी ऐन आएकै छैन। प्रदेश प्रहरी अगाडि बढेर अब त्यहाँको प्रहरी प्रमुख, प्रहरी महानिरीक्षक रहने व्यवस्था चाहिँ कानुनी रूपमा अगाडि बढिरहेछ। त्यसैले यो कुराहरू भोलि गएर प्रदेश र सङ्घका बिचमा चाहिँ अन्तर्द्वन्द्वहरू हुने स्थिति हो। यो पनि नेतृत्वको कमजोरी हो। यो
केन्द्र सरकारले समयमै संघीय प्रहरी ऐन ल्याउन नसक्दा प्रदेश सरकारहरू अलमलमा परेका छन्। प्रदेश 2 ले आफ्नो क्षेत्राधिकार र आवश्यकता भन्दै प्रदेश प्रहरी ऐन ल्याएपछि केन्द्र सरकार प्रदेश सरकारको गतिविधिप्रति सशङ्कित भएको छ। प्रहरीको नेतृत्व र गृह प्रशासनले समेत चासो नदेखाउँदा संघीय प्रहरी ऐन कानुन मन्त्रालयमा पुगेर थन्किएको छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।